एउटा घटना सेलाउनै नपाउँदा अमेरिकामा पुनः एक नेपालीको ज्यान गएको छ। नेपालीलाई पुनः अमेरिकामा अर्को घटना मेरील्यान्डमा नेपाली युवक मृत भेटिएको त्यहाँका आधिकारिक समाचार एजेन्सीहरूबाट यति बेला यो समाचार भाइरल बन्दै गइरहेको छ। अमेरिकाको मेरील्यान्डमा नेपाली युवक मृत भेटिएका छन्। पर्वत घर भई अमेरिकाको मेरील्याण्ड राज्यमा बस्दै आएका 47 वर्षीय शान्तलाल प्रधान मृत भेटिएका हुन्। गत अगस्त 27 मंगलबार उनी मृत फेला परेका हुन्। गणित शिक्षक रहेका प्रधान सन् 2015मा अमेरिका पुगेका थिए। उनी सन् 2022मा मेरील्याण्ड व्यापार गर्न पुगेका थिए। प्रधानका पत्नीका साथै एक छोरी र एक छोरा रहेका छन्। उनको शव नेपाल फर्काउने तयारी गरिएको स्थानीय तथा आधिकारिक रूपले बताइएको छ। मृत्युको कारण पत्ता नलागेको मेरील्याण्डवासी प्रवीण भण्डारीले बताएका छन्। उनको शव नेपाल पठाउन कागजी प्रक्रिया भइरहेको उनले बताए। यसअघि अमेरिकामा केही समय अगाडि मात्र 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भएको थियो। पाण्डेमाथि गोली हानी हत्या गरेको आरोपमा 51 वर्षीय बबी सिंह शाह पक्राउ परेका छन्। मुना नेपालको भोजपुरकी स्थानीय बासिन्दा हुन्। पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। यसरी हेर्ने हो भने एउटा घटना सेलाउनै नपाउँदा पुनः अर्को घटना घट्नुलाई यति बेला नेपाल तथा अमेरिकाका नेपालीहरूले पनि अचम्मको घटना अहिले यस विषयलाई लिएर बताइरहेका छन्। पछिल्लो समय अमेरिकामा विभिन्न किसिमका गोली काण्ड र अनेक किसिमका घटनाहरू घट्दै आइरहेका छन्। केही घटनाहरू आधिकारिक रूपले सार्वजनिक भइसकेपछि मिडियाबाट नेपालीले त थाहा पाउँछ र नेपालका कयौँ त्यस्ता आधिकारिक व्यक्तित्व तथा दूतावासहरूले थाहा त पाउँछ, तर प्राय अमेरिकामा विभिन्न किसिमका घटनाहरूमा नेपालीको ज्यान गइरहेको एक तथ्याङ्कले समेत देखाएका छन्। हुन त वैदेशिक रोजगारीमा गएपछि खाडी मुलुकहरूमा त कयौँ नेपालीले अकालमा ज्यान गुमाउनु परेको छ भने युएसए जस्तो देशमा समेत नेपालीहरू यति बेला निकै नै ठुलो जोखिममा रहेको कयौँ विज्ञहरू बताउँछन्। हुन त अमेरिकामा भएको यो घटना कुनै नयाँ घटना होइनन्। यस घटनाको विषयमा तपाईको प्रतिक्रिया के रहेको छ त कमेन्ट बक्समा लेख्नुहोला। सामाजिक सञ्जाल युट्युबबाट म पवन रौनियारको यो रिपोर्ट।